दर्शकवृन्द नमस्कार। यहाँ आज हामीसँग समसामयिक विषयमा कुरा गर्नको लागि काठमाडौँ क्षेत्र निर्वाचन क्षेत्र नम्बर 8 का हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट प्रत्यक्ष तर्फ उम्मेदवारी दिनुभएको शिब सुन्दर कर्मचार्य हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार साथीहरू सबैलाई हैन, ठिक छु, सबै राम्रै छ,
सन्चै हुनुहुन्छ? कस्तो भइरहेछ चुनावी अभियान, चुनावी घर दैलो?
एकदम राम्रो भइरहेछ। चुनाव अब जनताले भोट त दिइहाल्छ, अब भोट गरेपछि थाहा हुन्छ के हुन्छ कसो हुन्छ। तर हाम्रो चाहिँ एकदमै होपका साथ मान्छेहरूले चाहिँ हामीलाई नै, हामीले होपका साथ भोट माग्ने होइन, मान्छेले होपका साथ राम्रो काम गरिदियो भन्ने जस्तै भइरहेछ अहिले।
कसरी गरिरहनु भएको छ घर दैलो?
घर दैलो चाहिँ म अब सिङ्गलै आफै गइरहेको छु, मेरो साथीहरू 4-5 जना छन् होइन, आफू आफू घर घरभित्र छिरेर अब हाम्रो जनताहरूको गुनासोहरू के गर्नुपर्छ भन्ने सोध्दै होइन, अब यस्तो गर्दै गइरहेको छु। तर मान्छेले चाहिँ रेस्पोन्स चाहिँ धेरै राम्रोले गरिराख्नु भएको छ। अनि यहाँ उहाँले उहाँकोहरूको त्यो जस हाम्रो जनताको सोचाइ के रहेछ भन्दाखेरि म नचिने पनि माटो चिन्न चाहिँ उहाँले चिन्नु हुँदो रहेछ। अनि एउटा कुरा के भन्नुहुन्छ भने हर्क साम्पाङ इमान्दार मान्छे हो, हामी दिन्छौँ भोट भन्नुभएको छ। अब तपाईँको इच्छा हो भनेर मैले भनिरहेको छु। तर भोट चाहिँ राम्रै आउँछ हाम्रो होइन, हाम्रो कामले राम्रो आउने हो, मान्छेले लोभ प्रलोभनले होइन कि इमान्दारीले हामीलाई राम्रै भोट आउँछ जस्तो लाग्छ।
अनि कतिवटा वाडा पर्छ तपाईँको यो क्षेत्र नम्बर 8 मा?
हाम्रो चाहिँ सहरभित्रको 6वटा वडा अनि नागार्जुन नगरपालिकाको 4 र 5 भनौँ, महानगरको 6वटा अनि नागार्जुन नागार्जुन नगरपालिकाको चाहिँ 2वटा वडा पर्छ हाम्रो।
ए, अनि कुन समयमा गरिरहनु भएको छ घर दैलो?
हामीले चाहिँ बिहान बेलुका गरिरहेछौँ। अब दिउँसो चाहिँ अफिसमा जान्छन् मान्छेहरू, अनि त्यो भेटघाट नहोला भनेर हामीले बिहान बेलुका जे होस् अफिस टाइम छलेर हामीले गरिरहेछौँ।
कसरी अनि तपाईँको कति साथीभाइहरू कति लिएर हिँड्नु भएको छ?
साथीभाइहरू त सबै छन् होइन, अब
छरछिमेकले कति सहयोग गर्नु भएको छ? तपाईँ त यहाँको स्थानीय पनि हुनुहुन्छ।
छरछिमेकले एकदम राम्रो हेल्प गरिराख्नु भएको छ होइन, उहाँले दिने कुराहरू निश्चितै छ। मेरो दुश्मनहरूले शुद्ध मलाई दिने भनिरहेको छ, किनकि हाम्रै टोलको हो, हाम्रै दाजुभाइ हो होइन। अब एउटा हुन्छ नि, अब एकै ठाउँमा बसेपछि कहिलेकाहीँ गोडा लगाइहाल्छ, कहिलेकाहीँ त्यो भए पनि
नयाँ पार्टी भनेर तपाईँलाई दिने भन्नुभएको छ कि के भन्नु? नयाँ त थुप्रै छन् फेरि।
होइन, राम्रो काम गरेकोले मैले काम पनि राम्रै गरिरहेको छु, सम्पदा बचाउने यताउति होइन अभियानमा लागिरहेको हुनाले काम राम्रो गरेको हिसाबले अब अर्को साम्पाङले पनि राम्रै काम गर्नुभएको छ भन्ने हिसाबले विश्वासको हिसाबले दिने भन्नुभएको रहेछ।
ए, अनि घर दैलो गरिरहँदाखेरि यहाँको समस्याहरू चाहिँ के छ? यहाँको स्थानीय समस्याहरू चाहिँ?
मेन त यहाँको समस्या भनेको सरसफाइ फोहोरहरूको विषय हो, सम्पदा बचाउनु पर्छ भन्ने विषय हो होइन। अनि यहाँको चाहिँ अलि गरिबी के गरिब सहरी गरिबी भन्ने छ। सहरी गरिब भन्नाले अब यहाँको मान्छे अलि धेरै हुने खाने नहुने, हुने खाने नभएको मान्छेहरूले अब ठुलो काम आँट्न सक्दैन, सानो काम गर्नलाई पनि उहाँ लाज लाग्छ होइन। त्यस भएर काम भन्ने सानो ठुलो हुँदैन, काम भन्ने गरिरहनुपर्छ, आफूले सक्ने काम चाहिँ गरिरहनुपर्छ भन्ने हाम्रो सोचाइ हो। अनि त्यहीमा फोकस गर्न लागेको छ हामीले।
तपाईँको एजेन्डा चाहिँ के छ यहाँनिर? अब जितिसक्नु भएपछि के छ तपाईँको एजेन्डा?
मेन चाहिँ हाम्रो एजेन्डा भनेको मान्छे, त्यो मान्छेलाई अब सचेत बनाउने होइन, अब के समस्या छ मान्छेको।
एउटा दुईवटा। तपाईँ घोषणापत्र सार्वजनिक गरिसक्नु भयो होला,
हाम्रो चाहिँ लगभग पार्टीको छ, हाम्रो पनि त्यस्तै हो होइन।
पार्टीको त छ।
अनि मेन चाहिँ घोषणापत्र भनेको अल ओभरमा त्यस्तै हो, हाम्रो सम्पदा बचाउने 1 नम्बर, 2 नम्बर चाहिँ यहाँको मान्छेहरूले के आवश्यकता छ सरसफाइदेखि लिएर अब रोजगारी के सिर्जना गर्न सकिन्छ होइन, आय आर्जन कसो गर्न सकिन्छ, त्यही हो हाम्रो एजेन्डा मेन त।
तपाईँलाई किन भोट दिने? तपाईँलाई यहाँको स्थानीयले के आधारमा भोट दिने, के छ विश्वास तपाईँको?
मलाई मेरो के विश्वास छ भन्दाखेरि मैले एउटा सम्पदा अभियन्ता पनि भएकोले होइन, मैले सम्पदामा लगाइरहेको छु। अब कसैले नगर्न सकेको कामहरू सम्पदा बचाउनुपर्छ भन्ने एउटा मान्छेलाई मनोभावना पनि जगाएको छु। मेरो साथी दाजुभाइहरूले पनि सिकाउनु भएको छ मलाई। अनि त्यो हिसाबले सही निर्णय, सही काम, निष्पक्ष निर्णय गर्न सक्छ कि भन्ने हिसाबले मलाई चुन्छ जनताले होइन। तर कसैको धम्की दबाब नपरिकन मैले काम गर्नु सक्छु भन्ने जनताहरूलाई म माथि पूर्ण विश्वास छ। किनकि म यो सम्पदा बचाउनलाई हाम्रो ठाउँ टोलमा एक्लै लडेको नि, सुरुमा एक्लै लडेको हो, अनि अरू बिस्तारै हाम्रो साथीहरूले हेल्प गर्नुभयो, हामी सबै भएर काम गरिरहेछौँ।
ए, अनि यसरी घर दैलो गरिरहँदाखेरि तपाईँ के चुनौतीहरू केही पाउनुभयो?
ए मलाई चाहिँ अब यङ्स्टरहरूले चाहिँ अलिक घन्टी घन्टी भनिरहेछन् होइन, तर उहाँहरूलाई चाहिँ सही के हो गलत के हो राम्रोसित छुट्याउनु सक्नु भएको छैन।
के छ चुनौतीहरू, समस्याहरू, अभाव? अँ अँ
अब यो एउटा यङ्स्टरलाई केक एउटा र स्याउ एउटा राख्यो भने उनीहरूले केकै चोइस गर्छन् के, किन भन्दाखेरि त्यो आकर्षक हुन्छ, मिठो हुन्छ होइन।
हो हो
तर हाम्रो डिप फाइदा केमा हुन्छ भने स्याउमा हुन्छ नि होइन।
अँ
त्यस भएर मैले भन्न चाहन्छु यङ्स्टरहरूलाई, तपाईँहरूले केक पनि हेर्नु होला, एप्पल पनि हेर्नु होला, तर एप्पल भनेको स्वास्थ्यको लागि राम्रो पनि छ, टेस्टी पनि छ, तर शरीरलाई फाइदा त्यसले गर्छ।
अँ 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 अँ।
हामी चाहिँ एप्पल हो, अरू चाहिँ केक हो भन्न चाहन्छु।
मैले पनि यसरी घुमिरहँदाखेरि, यसरी रिपोर्टिङ गरिरहँदाखेरि के देखेँ, अलिकति यङ्स्टर, अलिकति कतिपय भोट लिस्टै नभएको व्यक्तिहरूमा चाहिँ घन्टी भन्ने देखिन्छ भने अलिकति म्याच्योर व्यक्तिहरू, अलिकति बुढापाका व्यक्तिहरूले चाहिँ श्रम संस्कृतिको हर्क साम्पाङ जस्तो व्यक्तिहरूलाई चाहिँ जिताउनुपर्छ भन्ने चाहिँ बुझाइ मैले पनि भेटेँ होइन।
हजुर हजुर हजुर,
तपाईँलाई चाहिँ यो यङ्स्टरहरूले चाहिँ किन चाहिँ त्यसरी चाहिँ लाग्यो होला, घन्टी भनिरह होला जस्तो लाग्छ?
त्यो त मैले अघि नै इक्जाम्पल दिइहालेँ होइन।
हावाको भरमा लागेको हो नि त।
उनीहरू कुनै पनि चिज त्यो टल्किने चिज सबै सुन हुँदैन भने जस्तै उनीहरूले टल्किने त देखियो, तर वास्तविक त्यो सुन हो कि होइन उनीहरूले क्यालकुलेसन गर्न सकेको छैन।
हो।
अब बिस्तारै क्यालकुलेसन गर्ला। म जेनजी भाइ बहिनीहरूलाई, अब यङ्स्टरलाई पनि केही भन्न चाहदिनँ। उनीहरूले जे देख्यो हामी पनि त्यही दौरबाट गुज्रेर आएको मान्छे हो होइन। हामीलाई पनि सुरु सुरुमा जे राम्रो देख्यो त्यसप्रति आकर्षित भइहाल्छौँ, तर राम्रो के हो नराम्रो के हो भने टाइमले अनि अब त्यसको ब्याक फोर्सहरूले भनौँ न, त्यो पछि राम्रोसित विश्लेषण गरिसकेपछि मात्र थाहा हुन्छ। यङ्स्टरहरूलाई म केही भन्न चाहन्न होइन। अब तपाईँहरूले आफै क्यालकुलेसन गर्नु होला पछि गएर के राम्रो के नराम्रो भनेर होइन।
अनि अहिले चर्चित एउटा बजारमा जताततै धेरै जस्तो कमेन्टहरूमा, यो भिडियोहरूतिर, सोसियल मिडियातिर देखिने चाहिँ हर्क साम्पाङले धेरै राम्रो काम गर्छ तर उसको बोली अलिकति छुच्चो छ, खरो छ, अरूलाई बढी गाली गर्छ भन्छ नि।
अब
यस्तो खालको क्वेसनहरू चाहिँ तपाईँले बेहोर्नु भएको छ कि छैन?
मैले बेहोरेको छु। अब मेरो एन्सर चाहिँ के छ भन्दाखेरि राम्रो काम सही काम गर्ने मान्छेको मुख छुच्चो नै हुन्छ।
अँ
किन भन्दाखेरि अब राम्रो काम गर्ने मान्छेले आफ्नो काम राम्रोसित स्वार्थ निस्वार्थ हिसाबले काम गरिरहेको हुन्छ, अनि त्यसमा कसैले बाँझो आयो भने रिस उठिहाल्छ नि।
अँ
तपाईँले आफै भन्नुहोस्, तपाईँले केही राम्रो काम गर्नु भएछ, समाजसेवाको काम गर्नु भएछ, तपाईँलाई कसले भन्यो भने तपाईँले त पर्सनलको बेनिफिटको लागि त होइन, समाजको लागि गरिराख्नु, समाजको लागि गर्दा गर्दा पनि गाली सहनु, गाली गर्दाखेरि मान्छेलाई त रिस उठिहाल्छ नि।
अँ अँ
त्यस पनि हर्क साम्पाङ अलि छुच्चो भए पनि मान्छे लुचो होइन, उहाँले राम्रै काम गरिराख्नु भएको छ। उहाँ फेरि ठाउँमा गएर राम्रै पनि काम गर्नुहुन्छ भनेर थाहा छ, तर मान्छेलाई जनतालाई पनि अलिक चिप्लो घस्ने मान्छे चाहिँ चाहिएको अथवा भनौँ न उहाँहरूले त्यसप्रति आकर्षित बढी भएकोले सुरुमा पनि पहिला पहिला नेताहरूले पनि त्यही चिप्लो घसेर त भोट माग्यो गयो, अनि लास्टमा के भयो त सबै हामीले बोलिराख्नु पर्ने आवश्यक छैन, तुरुन्तै बिर्सिन्छ।
अँ तर बिर्सिहाल्ने रहेछ नि त मान्छेले त, होइन?
फेरि चिप्लो घस्ने मान्छे नै लाई नै अलि राम्रो जस्तो सोध्छ कि, तर त्यो होइन।
अँ अँ
वास्तविक राम्रो नराम्रो सही गलत भनेको मान्छेले आफै जनताले आफै क्यालकुलेसन गर्नुपर्छ।
अँ अँ
मान्छेले चाहिँ इमान्दार हुनु पर्यो होइन।
अँ
अलिक केही नराम्रो बोले पनि उसले किन बोलिरहेछ, उसको मर्म के भइरहेछ, सबै कुरा मान्छेले बुझ्नु सक्दैन होइन। त्यस भएर अलि नराम्रो जस्तो सोचेको हो, तर मान्छे राम्रो हुनुहुन्छ, अब भोट दिनुहोस्, उहाँले काम गर्नुहुन्छ, हामीले पनि कामै गर्न आएका हौँ, कामै गरेर जाने हो, त्यही भन्न चाहन्छु।
हो। अँ अँ। अनि चुनावी अभियानमा त मान्छेले लाखौँ करोडौँ खर्च गर्दैछन् भन्ने सुनिन्छ बजारमा, होइन?
हजुर हजुर
उता अब भिडियो सोसियल मिडियातिर पनि आइरहेको छ होइन, यसरी पैसा फल्ना नयाँ भन्नेले पनि पैसा बाँडेको छ, आएको छ यसरी भनेर होइन।
हजुर हजुर अँ अँ
अनि अवैध पैसा चाहिँ नयाँ पार्टी भन्नेहरूको बाट पनि भेटियो भन्ने चाहिँ समाचारहरू आइरहेको छ, तपाईँले सुन्नुभयो होला।
अँ हजुर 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 हजुर।
तपाईँले चाहिँ कति पैसा खर्च गर्दै हुनुहुन्छ चुनावमा, के छ, कस्तो छ?
मैले चाहिँ धेरै पैसा खर्च गरेको छैन। मैले पर्चा अलिअलि किन्नलाई 20-25 हजार मेरो सक्यो। अब साथीभाइलाई खाजा चिया खर्च गरेँ मैले, त्यो पनि मलाई साथीभाइहरूले डोनेट गर्नुभएको छ। हामी जाने बेला के भयो भन्दाखेरि एउटा 15वटा टी सर्ट, एउटा स्पिकर, एक प्याकेट चाउचाउको बाक्सा, अब एक दर्जन बिस्कुट दिइरहेछन् कि मान्छेले। मलाई त अचम्म लाग्यो किन दिएको होला भनेर होइन।
ए अँ ए
तर मान्छे भनेको हाम्रो जनता भनेको एकदम इनोसेन्ट हो कि।
ए तपाईँको घर दैलो अभियान देखेर तपाईँहरूलाई चिनेर, श्रम संस्कृतिलाई चिनेर चाहिँ त्यसरी सहयोग गर्नुहुन्छ घर दैलो गर्दाखेरि?
हजुर हजुर, त्यस्तो तालले हामीलाई पानी भनौँ न एक दर्जन पानी यस्तो यस्तो सहयोग गरिरहेको छ कि मान्छे भनेको अब हाम्रो जनता भने एकदमै इनोसेन्ट छ कि, त्यस्तो जनतालाई झुक्याउने, फटाहा कुरा गर्ने कतिको बैमानी मान्छेहरूले कतिको अपराधी होला भनेर मलाई आजसम्म त म चुनावमा उठेको थिएन, तर आज उठ्दाखेरि मान्छेको भावना हाम्रोमा कति छ होइन।
अँ
हामीले त अब उहाँको गुण भन्नु, उहाँले हामीलाई सहयोग गरेको हिसाबले त उहाँको ऋण त हामीले कहिले तिर्नै सक्दैनौँ। त्यस्तो मान्छेलाई अपराध गरेर गर्नु त हामी त बरु मरे ठिक होला, त्यस्तो मान्छेहरूलाई उहाँहरूले दिनुको भेटको सम्मान गर्नुपर्छ भन्ने भनाइ हो मेरो।
ए भनेपछि तपाईँले पैसा खर्च गर्नु भएको छैन, तपाईँले पैसा बाँड्नु भएको छैन?
मलाई चाहिँ उल्टै खाजा खर्च डोनेसनहरू आइरहेछ। डोनेसन पनि क्यास डोनेसन चाहिँ त्यति आएको छैन। जे होस् अब जिन्सी सामानहरू के आवश्यक पर्छ तेल हालिदिनुपर्छ कि यताउति सोधिराख्नु भएको छ। मैले चाहिँ अनि मेरो साथीभाइहरू जसले भोट दिनुहुन्छ उहाँहरूलाई के भनेको छु भन्दाखेरि मलाई चाहिँ पैसाहरू होइन, अब केही सहयोग चाहिन्छ खाजा खुवाइदिनु होइन, केही दिनु मलाई अब गर्नु भनेर भनेको छु। तर पैसा खर्च गरेर जित्ने पनि होइन, त्यो फेरि लगानी गरे जस्तै हुन्छ। पैसा खर्च गरेर आज लगानी गर्छ, भोलि त्यो पैसा उठाइहाल्छ। हामीले त पैसा लगानी गरेर उठाउन आएको होइन, हामीले त देशको लागि समाजको लागि राम्रो होस्, राम्रो काम गर्न आएका हौँ। त्यस भएर हामीले पैसा खर्च गरेको छैनौँ होइन। मान्छेले भोट दिन्छ नदिए दिँदैन, तर हामी पैसा खर्च गरेर भोट चाहिँ कसैको किन्दैनौँ।
अहिलेसम्मको अनुभवमा तपाईँ अब निस्वार्थ रूपमा चाहिँ लागिरहनु भएको छ यो श्रम संस्कृति पार्टीमा।
हजुर
एउटा निस्वार्थको राजनीति गर्नको लागि चाहिँ कस्तो हुँदो रहेछ त?
एकदम जस्तो
के छ, कस्तो समस्या आउँदो रहेछ निस्वार्थको राजनीति गर्नको लागि? पैसा पनि खर्च गर्नु सकिँदैन होइन, कस्तो अनुभव भयो त अहिलेसम्म?
यस्तो के अब मान्छेले पैसा कमाउँछ, पावर कमाउँछ, के को लागि भनेर भन्दाखेरि मायाको लागि हो के। जसले जेसुकै भनोस् लास्टमा डेस्टिनेसन हाम्रो, हामीले पुग्नुपर्ने ठाउँमा मायाको लागि हो। मेरो भनेको कुरा मानिदियोस्, मैले भनेको कुरा नकाटोस्, मलाई माया गरिदियोस् भनेको भन्ने कुरा मान्छेको लास्ट डिसिजन हुन्छ। तर मान्छे पैसा पनि किन कमाउँछ भने त्यही माया पाउनलाई हो कि। पावरमा पनि किन चाहिन्छ भने त्यही माया पाउन, त्यही रेस्पेक्ट पाउनलाई हो। हामीले त सुरुमै त्यो पाइरहेको छौँ। हामीलाई पैसा कमाउनु, पावर कमाउनु केही जरुरतै लागेको छैन कि। अनि त्यस भएर जे भयो जे होस्, जनता भनेको हाम्रो लागि भगवान् नै हो। जनताले चाह्यो भने जे पनि हुन्छ। हामी पावरमा गएर जनताको लागि नै काम गर्ने हो, फेरि आफ्नो पर्सनल बेनिफिटको लागि आफ्नो आसेपासेलाई धनी बनाउन काम गर्ने होइनौँ होइन। अनि त्यस भएर हामी जनताको माझ एकदम जनतै भएर हिँड्ने मान्छे हौँ।
ल ठिक छ, लास्टमा अब केही कुरा सोध्नु पऱ्यो। यो काठमाडौँमा चाहिँ तपाईँहरूको श्रम संस्कृति पार्टीको अध्यक्ष चाहिँ काठमाडौँ आउँदै हुनुहुन्छ भनेर सुनेको थिएँ। के छ योजना, कस्तो छ प्रोग्रामको सेड्युल?
हाम्रो चाहिँ अब शनिबार 16 गते, ए आउँदो शनिबार बिहान ललितपुरदेखि हाम्रो र्याली सुरु हुन्छ। त्यसपछि बिहान चाहिँ 7-8 बजे लगभगमा कुमारी मन्दिर जान्छौँ हामी। कुमारी देउताको आशीर्वाद लिन्छौँ। हाम्रो जीवित देवी, हाम्रो संसारमा नै लिभिङ गडेस भनेर चिनिने कुमारी माताको हामी आशीर्वाद लिन्छौँ। किनकि उहाँ पनि जनताहरूलाई रक्षा गर्नलाई नै बस्नु भएको हो, स्थापना पनि त्यही हिसाबले भएको हो। हामीले कथा सुन्छौँ होइन, हामीले इतिहास पढ्छौँ। हाम्रो कुमारी मा भनेको हाम्रो जनता, देश जनतालाई रक्षा गरेर सबैको भलाइको लागि आफ्नो सुख सुविधा त्यागेर होइन गरेको देवी देवता हो। उहाँ एकदम शक्तिशाली हुनुहुन्छ। त्यस भएर म यहाँ कुमारी मालाई पनि नमस्ते ढोक्न चाहन्छु। उहाँको प्रेरणासँगै हामी साथ रहोस्, उहाँको आशीर्वाद सबै हामीमा रहोस् भन्न चाहन्छु।
शुभचिन्तकहरूले कति बजी कहाँ आउनको लागि तपाईँले भन्न चाहनुहुन्छ?
मैले चाहिँ अब सुरु चाहिँ ललितपुरदेखि हुन्छ, तर हामी चाहिँ बसन्तपुरमा सुरुमा स्वागत गर्छौँ हाम्रो अध्यक्षज्यूलाई। 7-8 बजे टाइम हुन्छ होला हाम्रो, 6देखि बिहान 7-8 बजेसम्म।
ए ल हुन्छ हुन्छ, ल यहाँको चुनावी अभियान सफल रहोस्।
हजुरहरू
हजुरलाई अग्रिम बधाई तथा शुभकामना। र अब यहाँको तपाईँको भोटर्स, तपाईँको छिमेकी, तपाईँको गाउँले, यहाँको बासिन्दालाई के भन्न चाहनुहुन्छ अन्तिममा?
सबैलाई म अब रिक्वेस्ट गर्न चाहन्छु, भोट दिनु होला होइन। अब मैले भन्नु खोजेको के भन्दाखेरि राम्रो मान्छे, इमान्दार मान्छे जो छ तपाईँको चोइसमा तपाईँले आफै भोट दिनु होला। हामीले जबरजस्ती गरेर भोट आउने होइन, होइन। हामीले मन जितेर काम गर्ने हो, इमान्दारीले काम गर्न आएको हौँ। अब हामी मन जितेर इमान्दारीका साथ सम्पूर्ण आफ्नो जीवन समर्पण गर्दैछौँ। अझ हजुरहरूले हेरेर के हुन्छ कसो हुन्छ हजुरहरूकै डिसिजन हामी मान्छौँ। त्यही हिसाबले हामीलाई भोट गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।